छोरीलाई गिफ्ट।
लौ आमै। सो हाम्रो अचार चाहिँ यहाँ रेडी भइसकेको छ। This chocolate is all the way from Dubai.
त्यो भएर दिदी भन्छ त्यो बोरामा
भन्न भ्लग चाहिँ स्टार्ट गरौँ, काम गराइहाल्छु नि पो मम्मी।
और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।
Hello family, welcome back to my channel. So long back, come this way.
म चाहिँ यसलाई छोड्दै छोड्दिनँ ल।
फ्रन्ट क्यामेराबाट गरेको कि त्यही भएर कस्तो आएको छन्। के हो त्यो काफल? सो
टिप्दै खाँदैछ
बिचरा ठुटामा के कस्तो गुलियो रहेछ।
होइन, काटेर हो नि त माथिको त।
So guys, welcome back to my channel. So long back, एक महिनापछि, एक महिना दुई महिना कति भइसक्यो, कति भयो, क्यामेरा त यस्तो गरेकै थिएन कि जे होस् धेरै पछि भ्लग स्टार्ट गरिरहेको छु। सो हाम्रो यो भ्लगलाई पनि माया गरिदिनु होला योभन्दा अघिल्लो भिडियोमा जस्तै। अनि सो अहिले चाहिँ हामी हाम्रो करेसाबारीमा छौँ। तिमी छोड्दैनौ यो?
बाटोमा जय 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 Nepal।
Please please explain the story behind this
यो चाहिँ मलाई आमाले दिनुभएको, मेरो हजुरआमाले।
gift. कस्तो नराम्रो, कस्तो देखेको यो कपाल।
झन् उस हुन्छ कि।
No, this is better. Yeah, you look better now. कस्तो एकबाट बसेको, अलिक सिधा, अलिकति एक्टिभ एक्टिभ हो नि ल। 1 2 3 go.
So this is my mango tree. यो चाहिँ अनि आमाले दिनुभएको कन्ने, ए कन्ने होइन के अरे के भन्छ अरे, लच्छिनको हाटबाट।
Shut up. ल के ल भयो ल, अब जे भए पनि। सो गाइज के थियो भने नि होइन, यहाँनिर पहिला हाम्रो आँपको रुख थियो।
पुरानो भिडियो हेर्नु होला।
यति धेरै आँपको रुखलाई हामीले हाम्रो युट्युबमा फ्लेक्स गऱ्यौँ, हाम्रो आँपको रुख मऱ्यो। नजर is real guys. So आज पनि हामी चाहिँ फेरि नयाँ आँप रोप्न गइरहेका छौँ।
चेयर भएर
It's not a big thing, तर पनि हामी चाहिँ के गर्थ्यौँ त्यही देखाउने त हो नि होइन। सो आज चाहिँ हामी आँपको रुख रोप्न गइरहेका छौँ गाइज। हेर्नेलाई पनि कस्तो क्रिन्ज लाग्छ होला, बट it's okay. हाम्रो भैँसी चरा आमा छोरी छ यहाँनिर।
दाता मरिसक्यो। किरा हिँड्यो यार।
Let's see the let me show you the view. मेरो घरको वरिपरि चाहिँ यस्तो छ
भयो यति भएपछि यसो पुरी यस्तो गरिदिनु पर्यो।
गाइज। यो लम्बा लम्बा पात क्या है? यो चाहिँ मकै छाटेको। अब यो चाहिँ म भैँसीलाई लिएर हालिदिन्छु है। लौ खाऊ।
ए डाँठ फालेर, ए जरा फालेर लैदिने होला नि।
भैँसीले खाइदिन्छ यत्तिकै। केले हातले उ गर्न सकिन्न, हाँसीले राखेन। सो बिचरा हामीले टन्नै दाउरा थियो, यत्रो पुरै सकेछ कि, पुरै रक्सी पार्दा पार्दा खाली भइसकेछ यता त, भित्र मात्रै। सो यसलाई दिउँ है, हान्नु खोज्छ कि यसले फेरि। लौ आइ हेर्न हेर्न हेर्न, हान्नलाई तिरो अहिले। लौ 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 खाऊ। हाम्रो पाडालाई पनि दिउँ है अर्को साइडबाट। ठ्याक्क पाडालाई चाहिँ सानो सानो परेछ, बट it's okay. यता चाहिँ हाम्रो बज्यैहरूको घर। लौ आमै आमै, लौ लौ, डराएको हेर्न कहिले। लौ खाऊ बिचरा। ए हो घरतिरको चाहिँ यो भाइब चाहिँ कस्तो छुट्टै हुन्छ कि, कस्तो रमाइलो लाग्छ घर आउँदा चाहिँ। बिचरा मलेर न मऱ्यो यति मात्रै। अनि यहाँ चाहिँ रहेछ हाम्रो लसुनको पात, कस्तो मनपर्छ कि एउटा दुइटा टिपिहालेँ। कस्तो मजाले तिनवटा मात्रै टिपेँ, कस्तो मिठो लाग्छ यो मलाई। यसको कस्तो राम्रो आएको। अनि म कि अहिले चाहिँ धनियाँ टिप्नु भनेर आएको थिएँ होइन। सो धनियाँ त यत्रो ठुलो भइसकेछ छिप्पेर। अनि फेरि यो साग के अरे यो बर्गर साग के भन्छ लेटेस्ट, यो पनि यत्रो भइसकेछ होइन। कत्रो कत्रो रुख भएको छ कि छिप्पेर।
अनि हाम्रो मेवा त यहीँ बिचरा यत्रो भुइँ खुट्टा छ, यत्रो फले मेवा फेरि। हेलो खाँदिनँ म। Hello everyone, welcome back to my channel.
Hello.
So long back, अनि धेरै पछि हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। अनि हामीलाई धेरैजनाले खोज्नुभयो, यो मम्मी त धेरैजनाले खोज्नुभयो कता हरायो भनेर। अनि एक महिनाको ग्याप भइसक्यो, हामीले भिडियोहरू केही बनाएको थिएन। सो आज चाहिँ हामी भिडियो स्टार्ट गर्दैछौँ आमा छोरी भएर। अनि
यसमा त तेल हालिहाल्नु।
हेलो गाइज, अनि सो आज चाहिँ धेरै पछि भ्लग बनाएको छ, मलाई बोल्न पनि आइरहेको छैन कि कस्तो हटेछ कि बोल्ने है, तर फेरि पनि केही पनि छैन। बाई the title थाहा पाइसक्नु भयो होला, it's a kind of random vlog.
Hello.
अनि
तिमीले अस्तिको भ्लगसँग एट्याच गरेर राख्दैनौ त,
मैले अघि नै भन्थेँ, मैले बिहान पनि अलिकति क्लिप लिएको थिएँ, कस्तो भ्लग बनाउने मिसै छैन कि। अनि गाइज, अनि आज चाहिँ शनिबार हो, प्लस आज चाहिँ चैती दसैँ हो। सो हामी चाहिँ भर्खर पाहुना खाएर आएको, पाहुना खाएर आएको होइन, पाहुना खुवाएर चाहिँ आएको है।
त्यही भएर
सो त्यही हो गाइज। अनि हामीले त्यो चाहिँ भ्लग गरेनौँ किनभने एकदम रस हुन्छ नि त पाहुना भएको बेलामा काम गर्नु। अनि त्यही नै हो। अनि बाई the title थाहा पाइसक्नु भयो होला, आज चाहिँ हामीले
अनि अहिले चाहिँ कति 1 बजिसक्यो अनि बल्ल फुर्सद हुँदैछ। 2 बजिसक्यो, 2।
यस सो अब चाहिँ हामी के गर्नु लागेको छौँ?
बाबाको लागि पोर्क होइन, मासुको अचार बनाउँछ, पोर्क र बफ।
यस बाबा, if you're watching this, this is for you.
Love you.
ल सुरु गरौँ है। अब यो चाहिँ पोर्क हो है, कति छ यहाँ भयो?
3 KG.
3 KG, 3 KG pork हो। यो सानो सानो बनाएर राखिसके हम। प्लस अनि यता चाहिँ छ हाम्रो बफ। बफ चाहिँ कति? 2 केजी हो। बफ पनि छ, खै कति केजी छ मलाई थाहा छैन, तर यहाँ छ। यो पनि हामीले मसिनो गरेर राखिसकेछौँ है। एन्ड then अब अचारको लागि चाहिने अर्को इन्ग्रेडियन्ट भनेको यो लसुन। लसुनलाई पनि मजाले जुलियन काटेर राखिदिएको छ मेरो भाइले।
यो चाहिँ अचारको लागि
सो हामीले चाहिँ यहाँ रातो खुर्सानी पनि रेडी गरिसक्यौँ। अब यत्रो सबै त जाँदैन कि, तर जे होस् रातो खुर्सानी चाहिँ सुकाएर क्रन्ची बनाएर राखेको छौँ।
सुकाएर राखेको
यो चाहिँ मासु बनाउँदैछौँ हामी चाहिँ है। अनि मैले यो अचारको रेसिपी कतिचोटि पोस्ट गरिसकेँ कि, त्यही भएर अहिले चाहिँ म रेसिपी चाहिँ पोस्ट गर्दिनँ। अनि त्यही नै हो, अब चाहिँ हामी बनाउँछौँ। यदि रेसिपी हेर्नु मन छ भने मेरो पुरानो भिडियो चेकआउट गर्नु होला। अब यो डाइरेक्ट रेडी भएपछि देखाउँछौँ ल। साथीहरू फ्राई गरौँ है ल। अब सो साथीहरू मासु चाहिँ फ्राई हुँदैछ त्यता होइन। अनि म चाहिँ मिठाई खानु आँटेको गाइस, लौरे चक्लेट। ए के रे, हिजो खाएको लौरे चक्लेट आज नि मुख मिठो।
All the way from Dubai.
Guys, this chocolate is all the way from Dubai, मेरो भाइले लिएर आएको है। खाऊँ ल।
भाइलाई पनि welcome हो।
अब गला पिलायो जस्तो भयो हेर न यहाँ। त्यही हो, बोल्नु नआउने हेर न। त्यही हो साथीहरू। अनि मेरो बहिनीले चाहिँ यहाँ मासु काट्दैछ अझै है। पहिला चक्लेट सक्छ अनि बोल्छु क्या है। गाइज पोर्क अपडेट, अहिले चाहिँ यो मजाले फ्राई भइसक्यो है। अब म यो निकालिदिन्छु। क्यामेरामा त कस्तो राम्रो, त्यति राम्रो आएन, तर इन रियल त कस्तो दामी देखिसक्यो यो। सो गाइज मासुको अचार is so ready. Look at this. अलिकति नजिकबाट नै है। यो चाहिँ एकदमै मसाला कम राखेर लसुन अदुवा मजाले राखेर बनाएको पोर्क अचार हो। यसमा एकदमै धेरै मासु छ अनि मसाला कम छ। के भन्नुहुन्छ तपाईँहरू? मैले चाहिँ एकदमै रहर थियो कि एकताका के यो बिजनेस गर्ने, बट then त्यस्तै त हो, रिसोर्स हुँदैन हामीसँग। अनि त्यसपछि आँट आएन, त्यही भएर चाहिँ गरेन। सो अहिले चाहिँ यो मैले मेरो बाबाको लागि भनेर बनाएको यो अचार चाहिँ है, पोर्क अचार चाहिँ रेडी भयो, बफ अचार चाहिँ रेडी हुँदैछ है, गराउने बाँकी छ, यो चाहिँ देखाइहालौँ भनेर। सो यही नै हो साथीहरू, यस्तो दामी भएको छ, मैले चाखिसकेँ है। विषय चाखेर के खानु मन पर्यो, बोसोवाला खाम है। खोइ बोसो म आँखादेखि नै। No, this is ready मेरो बाबाको लागि भनेर। सो बाबाको लागि कसरी रेडी गर्दै थियौँ हामी, सो त्यो मध्येमा चाहिँ पोर्क अचार बाबाको डिमान्डमा बनिसक्यो। अब let's make बफ अचार। गाइज, हाम्रो हिजोको काम चाहिँ अब बल्ल देखाउन गइरहेको छौँ हामी चाहिँ। सो हाम्रो अचार चाहिँ यहाँ रेडी भइसकेको छ, बफ अचार एन्ड पोर्क अचार फर बाबा, अघि नै पनि भनिसकेँ।
अनि अर्को चिकन अचार।
अनि अल्सो यहाँ चाहिँ अलिकति चिकन अचार छ।
यो चाहिँ बाबाको साथीहरूलाई, पोर्क नखाने साथीहरूलाई
चिकन बाबाको पोर्क नखाने साथी हुनुहुँदो रहेछ, त्यही भएर चाहिँ हो। अनि बाँकी चाहिँ अब बाबाको डिमान्ड अनुसार हामीले बनाइदिएको। मम्मी बोल्ने होइन, यत्तिकै बसिराख्ने हो।
मलाई बोल्नै आउन्न के मलाई, त्यही भएर ल
केही म्यासेजहरू दियो भने नि।
ल छोरीलाई गिफ्ट, छोरीलाई गिफ्ट बर्थडे।
ए के हो यो?
प्री बर्थडे गिफ्ट एडभान्समै
के हो?
बहुत तेज हो रहा है।
कसले दिएको?
हाम्रो तर्फबाट।
उए कहिले किनिस् फेरि? आयो हौस आयो।
कति भयो?
गाइज, मैले त प्री बर्थडे गिफ्ट पाएँ। म त के रहेछ भनेको के उयो रहेछ कि उयो 22.5 के हो यो?
20,000 ए 20,000 एमए।
मेगावाटको हो के अरे उयो क्यामियोको रहेछ। वे म त के दिएछ भनेको कि this was so unexpected.
होइन तिमीलाई चाहिरहेको थियो नि त नि, त्यही भएर।
मलाई चाहिँदै राखेको थियो अस्ति कि मैले के भन्छ अरे कति खोजेको थिएँ पावर ब्याङ्क सबसँग खोजेको कि त्यो दिनमा।
ए
अनि त अनि लाइन नभएको, अनि त्यसपछि अनि काम थियो कि फेरि अब काम त छोड्न मिलेन नि त, काम पेन्डिङमा थियो है। अन्त चार्ज नभएको डिभाइसमा, ल्यापटपमा पनि पावर ब्याकअप बस्दैन नि त, अनि फोनमा पनि नभएको है। अनि त्यही भएर कस्तो चाहिरहेको थियो। अनि मलाई त हाँसो लाग्यो, कस्तो त तिनजनाको तर्फबाट, कस्तो तर्फबाट हो यो। अनि गाइज मेरो बर्थडे आउँदैछ है, बर्थडे चाहिँ नेक्स्ट मन्थ हो, तर मैले पाइसकेँ। यो फोटो खिचाउन एउटा यसको। Guys, this was so unexpected, मलाई त एकदमै खुसी लाग्यो। अब म अनबक्स गर्छु है। ए धर्म, मैले सुनाइराखेको थिएँ, पाउँछ भनेर सुनाएको त होइन, मैले अर्को महिना किन्छु सोचिराखेको थिएँ कि है, अनि पैसा भएको बेला किन्छु सोचिराखेको थिएँ तर ए मैले त प्री बर्थडे गिफ्ट पाएँ त गाइज। फेरि स्क्रिप्ट जस्तो देखिन्छ, स्क्रिप्टेड जस्तो देखिन्छ होला, तर मलाई कसम थाहा थिएन है। बहिनी is pro in surprising peoples.
Yeah
Last year बर्थडेमा पनि बहिनीले मलाई कति सरप्राइज दिएको थियो।
मलाई त दिएन।
यो केबल भयो, वे व्हाइटमा रहेछ। सी क्यामियोको 20,000 मेगाहर्ट्जको रहेछ एमएच।
एमएच।
Thank you. कस्तो चाहिरहेको थियो भाइ, मैले कसम लास्ट टाइम कस्तो बिजोग भएको थियो कि मेरो फोन डिभाइसमा चार्ज खप्दैन, अनि काम पेन्डिङमा भएर एकदम झ्याउ भइरहेको थियो। Thank you. मेरो फोन पनि व्हाइटमै छ, यो पनि व्हाइटमै रहेछ।
सेटै मिल्यो त हौ।
डाटा केबल भयो यहाँ चाहिँ। सो ए मासुको कुरा त बिर्सेँ भाइ, हाम्रो मासुको कुरा गर्दै थियौँ, गिफ्ट पाएको त मलाई बिर्सेँ मासु त पुरै। डाटा केबल, thank you. अब हामीले भ्लगहरू गराउँछौँ नि त, अनि भ्लगहरू गराउँदाखेरिमा चाहिँ ऊ के भन्छ अरे, चार्ज खप्दैन नि त अब फोनमा त, अनि अब हामीले फोनबाट बनाउने, अनि चार्ज खप्दैन, अनि त्यो हामीले भ्लग पनि कति एकदम ऊ के लिमिटमा गराउँथ्यौँ कि है, बाहिरतिर हिँड्दाखेरिमा भिडियोजहरू एकदम लिमिटमा लिन्थ्यौँ चार्ज खपाउन भनेर।
पानी फालेर आइज त, पानी फाल्दैखेरि तल।
बट then अब चाहिँ प्रब्लम रिजल्भ,
अब मोर भ्लग्सहरू।
अब भ्लग्स आउँछ। तर यस्तो अहिले चाहिँ अलिकति व्यस्त भएर पनि भ्लग नआएको, तर भ्लगहरू आउँछ, छोडेको छैन। हामीलाई कति धेरैजनाले के सोध्नु भएको थियो कि है किन भ्लगहरू नआएको भनेर, बट then busy भएर चाहिँ हो। Then अब चाहिँ will try continuing सकेसम्म, त्यही पनि स्टिल बिजी त बिजी नै छ त्यही पनि।
ल
अनि thank you so much guys, सबैजना तिनजना मिलेर हो, मम्मी भाइ बहिनी हो, तिनजनाको तर्फबाट।
मम पनि केही बोलिदिनु, ह्याप्पी बर्थडे भनिदिनु एडभान्समा।
ह्याप्पी बर्थडे छोरी।
अर्को महिना हो क्या बर्थडे
एडभान्समा कस्तो लाग्यो त नि तिमीलाई?
एकदमै के म त हे के गरे यिनीहरूले भएको कि, अनि म यहाँ
के हो के हो?
यस्तो चाहिरहेको थियो नि यो।
मोबाइल।
Thank you mummy.
Thank you छोरी।
किस गरिदेऊ नि त ल, गालामा पप्पी।
के अरे ल
ओके
के भन्नु म त खुसी।
ल भयो।
Bye bye.
okay bye.